होइन भनेर कति रमाइलो छ यति बेला। Hello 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 साथीहरू, good morning, good morning, back to YouTube my channel. फेरि पनि आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु साथीहरू होइन। अब हिजो नाचेको खुट्टा दुखिरहेछ, अलिअलि थकाइ पनि लाग्छ होइन। आज चाहिँ रेस्ट गर्न पर्यो होइन। अब फेरि तिजको लागि एकदम तयारी भएर आउने नै छु साथीहरू। तिजमा त धमाकेदार महाभारत एकदम भूकम्प गए जस्तो हुन्छ नि फेरि होइन साथीहरू। आज चाहिँ चटपटा खाऊ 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 जस्तो लाग्छ आज, किनभने हिजो नाचेको रातिसम्म अनिदो भएर गर्दा चटपटे खाने योजनामा छु साथीहरू। के गर्ने होला भनिदिनुहोस् है साथीहरू भन्दै आज चाहिँ मैले साथीहरू होइन अस्ति देखाएको थिएँ नि मैले कर्कलो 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 मतलब गाभा भन्छन् कि के भन्छन्, गाभा भन्छन्। गाभाको चाहिँ यस्तो बनाउँदैछु क्या आज मैले यो बनाएको छु। यहाँ पातहरू यहाँ टिपेर ल्याएको छु, यी पातहरू यहाँ टिपेर ल्याएको छु। आज चाहिँ टक्क लाएर साथीहरू यो बनाउन, मतलब हामी त पाप्रो भन्छौँ यसलाई, उस्न्याएर बनाएपछि हामी चाहिँ पाप्रो भन्छौँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन? पाप्रो बनाउँदैछु मैले चाहिँ, पाप्रो बनाउँदैछु साथीहरू, पाप्रो होइन। अब फाइनली साथीहरू कसरी बनाउने त भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। साथीहरू यसलाई चाहिँ यसरी च्यात्छु मैले चाहिँ, अनि त्यसपछि तपाईँहरू कसरी बनाउनुहुन्छ, यो अलिक ठुलो पात छ, यसलाई अलिकति सानो बनाएर टक्क लगाएर आज दिनको काम है यो, यस्तो बनाएर ट्याक्क यस्तो बनाउँछु। अनि त्यसपछि यसलाई यस्तो बनाउने, अनि यसलाई पनि यस्तो यस्तो, अनि त्यसपछि साथीहरू यो चाहिँ जेसँग पनि मिठो हुन्छ है, तपाईँहरू पनि खानु होला। यो के अरे हामी त कहिलेकाहीँ भातसँग खान्छौँ, कहिलेकाहीँ रोटीसँग पनि खान्छौँ, अनि उसँग पनि खान्छौँ। आटोहरू, आटो ढिँडो भन्छौँ हामी चाहिँ। तपाईँहरू आटो भन्नुहुन्छ के भन्नुहुन्छ, ढिँडोसँग खान्छौँ अहिले। ढिँडो चाहिँ होइन यस्तो बनाउने, यस्तो बनाएर चाहिँ यस्तो बनाउने ट्याक्क लगाएर यही पातैले के यस्तो गराएर यही पातैले यस्तो गराउने ट्याक्क ट्याक्क गरेर यस्तो बनाउने भन्दा। फाइनली साथीहरू मैले बनाएको त्यो गाभाको पात चाहिँ बनिसक्यो। धेरै लास्टै पाक्या भएर यस्तो भयो, हेर्नु न यस्तो गिल्लै गिल्लो भएछ यति भए। यो तरकारी के खाने पुराभरि लेखेको यस्तो भयो भन्नुभयो त नि त्यो भयो साथीहरू फाइनली है त। तपाईँहरू पनि यस्तै सदुपयोग गर्नु होला, गाभाको पात काटेर नफाल्नु होला भन्न चाहन्छु। साथीहरू के अरे रोटी र तरकारी आज धुमुक धुमुक परेका बिचबिचमा कालो कालो धुम्काहरू बसेको जस्तो बादल देख्दा साथीहरू मलाई बर्सात ऋतुको याद आयो होइन। यो खोला तर्दै गर्दा, यो खोलाहरू तर्न लागेको मैले चाहिँ, यो खोला तर्दै गर्दा मलाई चाहिँ बर्सात ऋतुको याद आयो साथीहरू होइन। म खोला तर्दैछु, ए खोला नबगाउला मलाई, यो खोला त ठुलो हुन्छ हुन त, तर आजभोलि चाहिँ सानो छ। पहिला अस्ति नै यतासम्म पानी आएको थियो, आजभोलि चाहिँ सानो सानो छ। गर्मी गए सँगसँगै आउने ऋतु हो बर्सात ऋतु। गर्मी जान बित्तिकै आउने भएर मनै हरहर हुन्छ, शीतलोपन वातावरण, हरियाली, डाँडा काँडा हरियाली छपक्क ढाक्ने, अलिअलि हल्का लागेको कुहिरो, त्यो लेकका जुकाहरू के जुकाहरू यस्तो रमणीय हुन्छ है। अनि यो बर्सात ऋतु, यो वर्षाको पर्खाइमा बसेको यी खेती पातीहरू, यो जमिनहरू कति खुसियाली छाउँछ क्या यो बर्सात ऋतु आउनसँगै। त्यही भएर यो बर्सात ऋतु आफ्नो ठाउँमा आफै एउटा सुन्दरता नै छ भनौँ साथीहरू होइन। यो वर्षा ऋतु आएसँगै यो बर्सात ऋतुमा चारो ताल खेल्ने, पानीमा भिज्ने, पानीमा नाच्ने कति रमाइलो, कति क्या रमाइलो बादल छ। यो बादल देख्दा कसले भन्छ यो बादल देख्दा वर्षा ऋतु होइन भनेर, कति रमाइलो छ। त्यही भएर बर्सात ऋतु आफैमा एउटा सुन्दरता छ। यो बर्सात ऋतु आएसँगै बोट बिरुवा बर्खे बालीहरू कति फस्टाउँदै जान्छ, किसानीहरूको मन हरहर हुने, यति राम्रो छ। अनि त्यसैमा साथीहरू यो बर्सात ऋतुमा बिच बिचमा रमाइलो रमाइलोपनहरू आउने के। अब यो चाडपर्वहरू वर्षा ऋतुमा चाडपर्वहरू एउटा अष्टमी, श्रीकृष्ण जन्माष्टमी आउँछ। अनि त्यति बेलामा चिप्लिँदै लर्किँदै नाच्न गाउन जाने साथीहरू भिज्दै भिज्दै साडी लगाएर टक्क भिज्ने, कति रमाइलो हुन्छ। अनि त्यसपछि फेरि अष्टमी जान बित्तिकै फेरि तिज आइहाल्छ। तिज आयो भने झन् हरितालिका तिज महिलाहरूको महान चाड भइहाल्यो होइन। त्यसपछि फेरि तिजको भोलिपल्ट एक दिन ग्याप हुन्छ, फेरि पर्सिपल्ट पञ्चमी, पञ्चमी आयो भने तिजको नाचगानको रमाइलोहरू सिद्धिन्छ। अनि त्यसपछि फेरि नाचगानको रमाइलो सिद्धिए सँगसँगै केही दिनपछि फेरि सोह्र श्राद्ध आउँछ साथीहरू। अनि यो बर्सात ऋतुमा बिच बिचमा आउने यी रमाइलाहरूले मनै फुरुङ्ग पारिदिने के। यो वर्षा त छँदैछ कि, तर मनै हल्का जस्तो, पुरै यो अवस्था यो बेला कतिखेर आउँछ जस्तो हुने के। त्यही भएर त साथीहरू यति धेरै 12वटा महिनामा फरक फरक ऋतुहरू छ। फरक फरक ऋतु आफैमा बेस्ट ऋतु छ। यो ऋतु पनि आफैमा एकदम सुन्दरता बोकेको ऋतु छ। त्यही भएर साथीहरू मलाई यो भिडियोमा जोड्न मन लाग्यो कि यो ऋतुको बारेमा है त साथीहरू। मलाई योभन्दा बढी बयान गर्न आएन होइन। आजलाई मैले यहीँसम्म मात्रै भिडियो गराएँ, छोटो गरेको छु साथीहरू होइन। मैले चाहिँ त्यो कर्कलो हाम्रोतिर पिडालु भन्छ, तपाईँकोतिर कसैले कर्कलो भन्नुहुन्छ, कसैले गाभा भन्नुहुन्छ। त्यसको भिडियोसँगै यही भिडियोलाई जोड्न चाहेको छु साथीहरू होइन। आजलाई यति नै साथीहरू, फेरि भेटौँला है त, फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुहोला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि भेटौँला, बाई बाई साथीहरू।